नमस्ते, इची निहोङ्गो युट्युब च्यानलमा स्वागत छ। हामी फेरि पनि लेसन 8 को ग्रामर लिएर यहाँमा आइसकेको छौँ। लेसन 8 है, यहाँ ध्यान दिनु। लेसन 8 मा हामीले पढ्छौँ केउसी भन्छ है। केउसी भनेको विशेषण। पहिला नेपालीमा बुझौँ, विशेषण भनेको के हो? कुनै पनि व्यक्ति वस्तुको गुण दोष अवस्था जनाउने शब्दलाई विशेषण भनिन्छ। भने मतलब व्यक्ति होस् या वस्तुको गुण दोष अवस्था जनाउने शब्दलाई विशेषण भनिन्छ। जस्तै म कालो छु भने मेरो कालो विशेषण हो, अग्लो छ, अग्लो, गोरो, राम्रो, नराम्रो हो, यस्ता गुण दोष अवस्था जनाउनेलाई विशेषण। जापानिज भाषामा विशेषण दुई किसिमका हुन्छन् विशेषण है। जापानिज भाषामा विशेषण दुई किसिमका हुन्छन् है, इकेउसी, नाकोउसी है। पहिला तपाईँलाई म सरस्वती हो भनिदिन्छु, त्यसपछि तपाईँलाई म इकेउसी नाकेउसी अलग अलग ठ्याक्कै पढाइ सिकाउँछु है। जापानी भाषामा विशेषण दुई किसिमका हुन्छन्, इकेउसी, नाकेउसी है। अब इकेउसी भने के हो भने जुन विशेषणको अन्तिम अक्षर ईमा इन्ड हुन्छ के, अन्तिम अक्षर ई आउँछ, त्यो विशेषणलाई इकेउसी भन्छ। जस्तै आचुई गर्मी, आचुई अन्तिम अक्षर ई आएको छ नि, ताकाई अन्तिम अक्षर ई आएको छ नि, अग्लो हो, आचुई ताकाई यिनीहरू भयो भने ना विशेषण भनेको चाहिँ जुन विशेषणको अन्तिम अक्षर ई बाहेक अरू जुनसुकै पनि आउँछ भने त्यो ना विशेषण हुन्छ। ई बाहेक जुनसुकै, हिमा है। अनि अर्को यसमा जान्नुपर्ने के छ भने यी विशेषण भनेको हामीले चाहिँ अन्तिम अक्षर ई बाहेक जो पनि आउने भन्न त भन्यौँ, तर केही यस्ता विशेषण छन् जसको अन्तिम अक्षर ई आए तापनि अपवादको रूपमा चाहिँ ना विशेषण हुन्छ। त्यो हामी डिटेलमा जानेछौँ है। र सुरुमा हामी यी विशेषण है त है। अब जापानिज भाषामा दुईवटा विशेषण हुन्छन्, एउटा ई र ना, अर्को ना भने सर्वप्रथम यी विशेषण है, इकेउसी भन्छ यी विशेषण है। जुन विशेषणको अन्तिम अक्षर है, अन्तिम अक्षर ई आउँछ त्यसलाई ई विशेषण भनिन्छ भने। तर यहाँनिर जान्नुपर्ने के छ भने केही यस्ता विशेषण छन् जसको अन्तिम अक्षर ई आए तापनि अपवादको रूपमा चाहिँ ना विशेषण हुन्छ। जस्तै किरै, युमे है, यिनीहरू केही विशेषण, यिनीहरू चाहिँ के छ, अन्तिम अक्षर ई त छ तर यिनीहरू चाहिँ ई नभएर ना विशेषण हुन्छन् है। तर नर्मली रूपमा हामीले बुझ्नु पर्दा जुन विशेषणको ई अक्षर अपवाद बाहेकका है, जुन विशेषणको अन्तिम अक्षर ई आउँछ, अब यसलाई थपिदिन्छु म है, आउँछ अपवाद बाहेकका सबै यी विशेषण हुन् भन्यो। जुन विशेषणको अन्तिम अक्षर ई आउँछ अपवाद बाहेकका चाहिँ सबै के हुन्छ, यी विशेषण हुन्। जस्तै हेर्नु त ताकाई ई, हेर्नु त अन्तिम अक्षर यहाँ के छ, ई आएको छ। सामुई अन्तिम अक्षर ई आएको छ है। आचुई, ताकाई, सामुई सबैको हेर्नु त तिनटैको चाहिँ आचुई, सामुई, ताकाई सबको अन्तिम अक्षर ई आएको छ है। हो, जुन विशेषणको अन्तिम अक्षर ई आउँछ अपवाद बाहेकका ती सबै के हुन् त, यी विशेषण। अब हामीले जान्नुपर्ने के हो भने अब के अरे नाकेउसी पढाउँदा अपवाद तपाईँलाई लेखाइदिन्छु म, त्यो अपवाद होइन र अन्तिम अक्षर ई आएछ भने आँखा चिम्लेर त्यो के हो त, यी विशेषण। यति बुझे तपाईँलाई गाह्रो हुँदैन है। अन्तिम अक्षर ई आएको छ तर अपवाद पनि होइन, यति हो भने त्यो विशेषण चाहिँ यी विशेषण हुन्छ। अब हामी यी विशेषणलाई प्रेजेन्ट टेन्समा कसरी लग्ने, प्रेजेन्ट नेगेटिभमा है। लेसन 8 मा हामी चाहिँ प्रेजेन्ट टेन्स र प्रेजेन्ट नेगेटिभमा कसरी लैने भनेर हामी सिक्नेछौँ है। अब हामी तपाईँलाई यी विशेषणलाई प्रेजेन्ट नेगेटिभमा कसरी लैने, प्रेजेन्ट टेन्समा कसरी लैने त्यो कुरा यहाँ सिकाउनु। अब है यी विशेषणलाई प्रेजेन्ट टेन्समा लैजाँदा चाहिँ यी विशेषणको पछाडि देश लेखे पुग्दछ भने देश भनेको हो अथवा छ हो नि, यो नाउन र विशेषणका पछाडि नै आउने, देश जहिले पनि लाग्ने होइन, नाउन र विशेषणका पछाडि लाग्ने हो है। अब यी विशेषण हो र त्यसलाई प्रेजेन्ट टेन्समा लगाउनु छ भने केही पनि नगर्नु पर्दैन तपाईँहरूले, सिधै हेर्नु त आचुई भनेको गर्मी हो नि त, गर्मी छ भन्नको लागि आचुई देश भयो है। त्यस्तै सामुई भनेको जाडो हो नि त, सामुई देश भनेको जाडो छ। आतारासी भनेको नयाँ हो नि है, आतारासी देश भनेको नयाँ छ। यी विशेषणलाई प्रेजेन्ट टेन्समा लैजानको लागि यी विशेषणका पछाडि देश लेख्यो पुग्यो, अरू के गर्नु पर्दैन हो भने। अब यसलाई नेगेटिभ लैजानु छ भने के गर्ने है, म तपाईँलाई ठ्याक्कै यहाँ सरस्वती यी विशेषणलाई हैन अब प्रेजेन्ट नेगेटिभमा लैजानु छ भने है अब के गर्ने, यी विशेषणलाई हैन प्रेजेन्ट नेगेटिभमा लैजाँदा यी विशेषणको यीलाई हटाई है के गर्नुपर्छ त कुनाई थप्नु पर्दछ भने मतलब हेर्नु त इजी छ, यति बुझ्नु होला है। कुनै पनि यी विशेषणलाई प्रेजेन्ट नेगेटिभमा लैजाँदा यी विशेषणको यीलाई हटाई त्यसको सट्टामा कुनाई थप्नु पर्दछ। जस्तै यहाँ हेर्नु है, अघि हामीले के भनेका थियौँ हेर्नु त, आचुई देश भनेको गर्मी छ हो नि। अब गर्मी छैन भन्नु पर्यो भने के भन्ने त हामीले यी विशेषणको यीलाई हटाई त्यसको सट्टामा कुनाई थप्ने। अब यी विशेषणको यी भनेको यो हेर्नु त, अब के गर्नु भयो त यहाँ आचु मात्र हुने भयो, यो यी त हट्यो नि, यी हटेपछि यसको सट्टामा के थप्ने, कुनाई थप्ने। आचु कुनाई देश भनेको गर्मी छैन भयो। इजी छ कि गर्मी छैन किन गर्ने, यो यी विशेषणको यीलाई हटाउने, यो यी हटाएर यसको सट्टामा के थप्ने त कुनाई थपिदिने है। त्यस्तै अर्को हामीले ताकाई दिस भनेका थियौँ, ताकाई दिस भनेको अग्लो पनि हुन्छ महँगो पनि हुन्छ है, सेन्टेन्स अनुसार थाहा पाउनुहुन्छ। अब अग्लो महँगो छ भने, महँगो छ भने अब यी विशेषणको यी हटाउने हो नि त, अनि त्यसको सट्टा कुनै थप्ने हो, यहाँ ताका यीको यी हटाउने। अब के गर्ने त हेर्नु त, ताका कुनाई दिस भनेको महँगो छैन भन्यो। अब आतारासी दिस भनेको थियो अर्को हामीले नयाँ छ, आतारासी दिस भने नयाँ छ त्यो है, नयाँ छ। अब के गर्नु पर्यो, आतारासी कुनाई देश है, आतारासी कुनाई देश हो। अब हामीले यहाँ जान्नुपर्ने के हो, यी विशेषणलाई कसरी हामीले चाहिँ प्रेजेन्ट टेन्समा लग्ने र कसरी प्रेजेन्ट नेगेटिभमा लग्ने है। पहिलो कुरो त हामीले बुझ्यौँ यी विशेषण भनेको बुझ्यौँ नि त, जुन विशेषणको अन्तिम अक्षर यी आएको छ, अपवाद बाहेकका सबै के हुन् त यी विशेषण हुन्। अब यी विशेषण बुझिसकेपछि यी विशेषणलाई त अब प्रेजेन्ट टेन्समा लगाउनु पर्यो है। अब प्रेजेन्ट टेन्समा लगाउनलाई अब लेसन 8 मा हामी प्रेजेन्ट र प्रेजेन्ट नेगेटिभ, अनि लेसन 12 मा फेरि पढ्छौँ हामीहरू पास्ट र पास्ट नेगेटिभ है। यसको कुनै पनि यी विशेषणलाई प्रेजेन्ट टेन्समा लैजानको लागि है यी विशेषणका पछाडि देश लेखे पुग्दछ भने यदि प्रेजेन्ट नेगेटिभमा लैजानु छ भने कुनै पनि यी विशेषणलाई प्रेजेन्ट नेगेटिभमा लैजाँदा यी विशेषणको यीलाई हटाई कुनै थप्नुपर्छ भने मतलब यो यी विशेषणको यो पछाडिको यीलाई हटाएर यसको सट्टामा कुनै लेखेर पछाडि देश जस्ताको त्यस्तै हुने भयो हो। इजी छ के। अब केही कुराहरू हामीले चाहिँ पोजिटिभ, जस्तै आज पानी परिरहेछ, चिसो लागेको छ नि त हामीलाई, अब चिसो छ भने चाहिँ सामूहिक देश भन्नु पर्यो, सामूहिक भनेको चिसो, देश भनेको हो, तर चिसो छैन गर्मी छ भन्दा नि आचुई देश भन्ने भयो। तर चिसो छैन भन्नु पर्यो भने सामुईको यीलाई हटाएर सामु कुनाइ थप्ने हो नि त, कुनाइ देश। गर्मी छ भने गर्मी छ भनेलाई आचुई देश भन्यो, तर गर्मी छैन भन्नु पर्यो भने आचुई देशको यीलाई हटाएर आचु कुनाइ देश भन्यो। अब तपाईँलाई म यी विशेषणको प्रेजेन्ट र प्रेजेन्ट नेगेटिभको दुइटै चाहिँ यहाँ एउटा टेबल बनाएर देखाइदिन्छु होइन, तपाईँलाई इजी हुन्छ बुझ्नलाई है। अब यी केसीलाई प्रेजेन्ट र प्रेजेन्ट नेगेटिभमा कसरी लग्ने भनेर यहाँ बनाएको छु है, के गर्नु पर्दैन है। प्रेजेन्ट टेन्समा चाहिँ यी केसीका पछाडि देश थप्यो हुन्छ भने प्रेजेन्ट नेगेटिभमा लैजाँदा यो यीलाई हटाएर यसको सट्टामा कुनै थप्ने हो। जस्तै आचुई दिस गर्मी छ, आचु कुनाइ दिस गर्मी छैन। ताकाई दिस महँगो छ, ताका कुनाइ दिस महँगो छैन। त्यस्तै सामुई दिस चिसो छ, सामु कुनाइ दिस चिसो छैन है। अब बुझ्नुपर्ने के हो, पहिला यी के भने के हो मैले भनिसकेँ है। जुन के विशेषणको अन्तिम अक्षर ई आउँछ, अपवाद बाहेकका सबै यी विशेषण हुन् र यी विशेषणलाई प्रेजेन्ट टेन्समा लगाउनुको लागि यी विशेषणको पछाडि देश लेखे पुग्छ भने प्रेजेन्ट नेगेटिभमा लैजानको लागि यी विशेषणको यीलाई हटाएर कुनाइ थप्ने है।
अब हामी ना विशेषण अब अर्को भिडियोमा आउनेछु है। अर्को भिडियोमा ना विशेषण पार्ट 2 मा आउनेछ। र इची निहोङ्गोलाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईको मायाको हामीलाई खाँचो छ। धन्यवाद।